Hello and namaste, welcome to English Learning Channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ 30 common action verbs in English. आजको क्लास हामी कमन एक्सन भर्बहरू सिक्छौँ जुन हामी अंग्रेजी बोल्नका लागि प्रयोग एकदमै धेरै हुन्छन्। त्यस्ता एक्सन भर्बहरू जुन हामी अंग्रेजी बोल्नका लागि एकदमै सजिलो हुन्छ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Run. Run भनेको दौडनु। दौडनुलाई इङ्ग्लिसमा रन भनिन्छ। के भनिन्छ त? रन। रन भनेको दौडनु। रनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I run every morning. I run every morning. म हरेक बिहान दौडिन्छु। I run every morning. Run भनेको दौडनु। It. It भनेको खानु। खानुलाई इङ्ग्लिसमा इट भनिन्छ। के भनिन्छ त? It. It पनि के हो त? एक्सन भर्ब हो। इटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she eats rice daily. She eats rice daily. उनी हरेक दिन भात खान्छिन्। इट भनेको खानु। रिड। रिड भनेको पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा रिड भनिन्छ। के भनिन्छ त? रिड। रिड पनि के हो त? एउटा एक्सन भर्ब हो। रिडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, they read books. They read books. उनीहरूले किताबहरू पढ्छन्। They read books. Read भनेको पढ्नु। राइट। राइट भनेको लेख्नु। लेख्नुलाई इङ्ग्लिसमा राइट भनिन्छ। के भनिन्छ त? राइट। राइट पनि एउटा एक्सन भर्ब हो। WRITE, right भनेको लेख्नु। राइटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he writes a letter. He writes a letter. उसले चिठी लेख्छ। स्पिक। स्पिक भनेको बोल्नु। बोल्नुलाई इङ्ग्लिसमा स्पिक भनिन्छ। के भनिन्छ त? स्पिक। स्पिक पनि एउटा एक्सन भर्ब हो। स्पिकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, can you speak slowly? Can you speak slowly? के तपाईँ बिस्तारै बोल्न सक्नुहुन्छ? Can you speak slowly? के तपाईँ बिस्तारै बोल्न सक्नुहुन्छ? स्पिक भनेको बोल्नु। ड्रिङ्क। ड्रिङ्क भनेको पिउनु। पिउनुलाई इङ्ग्लिसमा ड्रिङ्क भनिन्छ। ड्रिङ्क पनि एउटा एक्सन भर्ब हो। ड्रिङ्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, we drink water. We drink water. हामी पानी पिउँछौँ। We drink water. हामी पानी पिउँछौँ। ड्रिङ्क भनेको पिउनु। सिङ। सिङ भनेको गाउनु। गाउनुलाई इङ्ग्लिसमा सिङ भनिन्छ। SING, सिङ भनेको गाउनु। सिङ पनि एउटा एक्सन भर्ब हो। सिङको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she sings very well. She sings very well. उनी राम्रो गाउन जानेको छिन्। स्लिप। स्लिप भनेको सुत्नु। स्लिप भनेको सुत्नु। सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनिन्छ। स्लिप पनि एउटा एक्सन भर्ब हो। स्लिपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the baby sleeps peacefully. The baby sleeps peacefully. बच्चा शान्तसँग सुत्छ। सो स्लिप भनेको सुत्नु। प्ले। प्ले भनेको खेल्नु। खेल्नुलाई इङ्ग्लिसमा प्ले भनिन्छ। PLAY, play भनेको खेल्नु। प्ले एउटा एक्सन भर्ब हो। प्लेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, children play in the park. Children play in the park. बच्चाहरू पार्कमा खेल्छन्। सो प्ले भनेको खेल्नु। जम्प। जम्प भनेको उफ्रनु अथवा हाम फाल्नु। जम्प पनि एउटा एक्सन भर्ब हो। जम्पको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the boy jumps high. केटाले अग्लो माथिबाट हाम फाल्छ। कुक। कुक भनेको पकाउनु। पकाउनुलाई इङ्ग्लिसमा कुक भनिन्छ। कुक पनि एउटा कमन एक्सन भर्ब हो। कुकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, my mother cooks delicious food. My mother cooks food भनेर हामीले भन्न सक्छौँ। मेरी आमा मिठो खाना पकाउनुहुन्छ। सो कुक भनेको पकाउनु। ड्राइभ। ड्राइभ भनेको चलाउनु। चलाउनुलाई इङ्ग्लिसमा ड्राइभ भनिन्छ। ड्राइभ पनि एउटा कमन एक्सन भर्ब हो। ड्राइभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, He drives a car. He drives a car. उसले गाडी चलाउँछ। स्विम। स्विम भनेको पौडनु। पौडनुलाई इङ्ग्लिसमा स्विम भनिन्छ। स्विम पनि एउटा कमन एक्सन भर्ब हो। स्विमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै इक्जाम्पल, can you swim? के तिमी पौडिन सक्छौ? Can you swim? के तिमी पौडिन सक्छौ? लाफ। लाफ भनेको हाँस्नु। हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनिन्छ। LAUGH। Laugh भनेको हाँस्नु। लाफ पनि एउटा कमन एक्सन भर्ब हो। लाफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they laugh loudly. They laugh loudly. उनीहरू ठुलो स्वरमा हाँस्छन्। क्राई। क्राई भनेको रुनु। रुनुलाई इङ्ग्लिसमा क्राई भनिन्छ। क्राई पनि एउटा कमन एक्सन भर्ब हो। क्राईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the baby is crying. The baby is crying. बच्चा रोइरहेको छ। क्लाइम्ब। क्लाइम्ब भनेको चढ्नु। चढ्नुलाई इङ्ग्लिसमा क्लाइम्ब भनिन्छ। के भनिन्छ? क्लाइम्ब। CLIMB, climb भनेको चढ्नु। क्लाइम्ब पनि एउटा कमन एक्सन भर्ब हो। क्लाइम्बको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, we climb the hill. We climb the hill. हामी डाँडो चढ्छौँ। डान्स। डान्स भनेको नाच्नु। नाच्नुलाई इङ्ग्लिसमा डान्स भनिन्छ। डान्स पनि एउटा कमन एक्सन भर्ब हो। डान्सको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she dance beautifully. She dances beautifully. उनी सुन्दर तरिकाले नाच्छिन्। वास। वास भनेको धुनु। धुनुलाई इङ्ग्लिसमा वास भनिन्छ। वास पनि एउटा कमन एक्सन भर्ब हो। वासको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I wash my clothes. I wash my clothes. म लुगा धुन्छु। ड्र। ड्र भनेको कोर्नु। कोर्नुलाई इङ्ग्लिसमा ड्र भनिन्छ। ड्र पनि एउटा कमन एक्सन भर्ब हो। ड्रको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he draws pictures. He draws pictures. उसले चित्रहरू कोर्छ। लिसन। लिसन भनेको सुन्नु। सुन्नुलाई इङ्ग्लिसमा लिसन भनिन्छ। लिसन पनि एउटा कमन एक्सन भर्ब हो। लिसनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, listen to the teacher. Listen to the teacher. शिक्षकको कुरा सुन। Listen to the teacher. शिक्षकको कुरा सुन। सो लिसन भनेको सुन्नु। ओपन। ओपन भनेको खोल्नु। खोल्नुलाई इङ्ग्लिसमा ओपन भनिन्छ। ओपन पनि एउटा कमन एक्सन भर्ब हो। ओपनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, please open the door. Please open the door. कृपया ढोका खोल्नुहोस्। क्लोज। क्लोज भनेको बन्द गर्नु। बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनिन्छ। क्लोज पनि एउटा कमन एक्सन भर्ब हो। सो क्लोजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। क्लोज the window. झ्याल बन्द गर। Close the window. Buy. Buy भनेको किन्नु। किन्नुलाई इङ्ग्लिसमा बाई भनिन्छ। बाई पनि एउटा कमन एक्सन भर्ब हो। बाईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they buy vegetables. They buy vegetables. उनीहरूले तरकारी किन्छन्। सेल बेच्नु। सेल बेच्नु। सेल पनि एउटा महत्त्वपूर्ण कमन एक्सन भर्ब हो। सेलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he sells fruits. उसले फलफुल बेच्छ। He sells fruits. Bring. Bring भनेको ल्याउनु। ल्याउनुलाई इङ्ग्लिसमा ब्रिङ भनिन्छ। ब्रिङ पनि एउटा कमन एक्सन भर्ब हो। ब्रिङको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है, जस्तो example, bring me a glass of water. Bring me a glass of water. मलाई एक ग्लास पानी ल्याऊ। गो। गो भनेको जानु। जानुलाई इङ्ग्लिसमा गो भनिन्छ। गोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, we go to school. We go to school. हामी विद्यालय जान्छौँ। कम। कम भनेको आउनु। कम भनेको आउनु। सो कम पनि एउटा कमन एक्सन भर्ब हो। कमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै एक्जाम्पल, प्लिज कम here. कृपया यहाँ आउनुहोस्। स्ट्यान्ड। स्ट्यान्ड भनेको उभिनु। जस्तै एक्जाम्पल, स्ट्यान्ड अप, उठ। सिट। सिट भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा सिट भनिन्छ। सिट पनि एउटा कमन एक्सन भर्ब हो। सिटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, please sit down. Please sit down. कृपया बस्नुहोस्। हेल्प। हेल्प भनेको मद्दत गर्नु। मद्दत गर्नुलाई इङ्ग्लिसमा हेल्प भनिन्छ। के भनिन्छ? हेल्प। हेल्प पनि एउटा कमन एक्सन भर्ब हो। हेल्पको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, can you help me? Can you help me? के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me?
के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ? सो हेल्प भनेको मद्दत गर्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Learning.